सो हेलो एन्ड सबैलाई ह्याप्पी न्यु इयर गाइज। आज फाइनली 2079 भइसक्यो। अनि अब हेरौँ, आज नयाँ वर्ष लाग्यो नि त। सो म चाहिँ चटक्क परेर हिरो बनेर होइन, अब आज नयाँ वर्षको दिन डुल्दिउँ न। मेरो त साथी नै छैन, तर पनि म एक्लै साइकलमा हिँडिसकेँ। अहिले म त्यो अहिले घाम कति 12 समथिङ यसले यस्तै होइन, 12तिर बजेको छ। अनि 12तिर बज्दा घाम कस्तो गर्मी छ। धन्न मैले सेतो लगाएर त कालो लाउन आँटेको थिएँ ड्रेस, कालो लगाएको त गाँडो मस्किहाल्थ्यो फेरि गर्मीले। अहिले चाहिँ म यहाँ उसबाट के भन्छ यो खोर्सानीबाट जाँदै जाँदै यता माथितिर जाऊँ भनेर हिँडेँ। मेरो त साथी नै छैन क्या घुम्न। अब नयाँ वर्ष लाग्यो, नयाँ वर्षमा सबैजना आफ्नो साथीहरूसँग आफ्नो रमाइलो गर्दै हिँड्छन्, बट मेरो त कोही छैन साथी पनि। त्यही भएर म चाहिँ अब नयाँ लुगा लगाइदिएँ होइन, म अरूलाई देखाउन भए पनि नयाँ लुगा चटक्क हिरो बनेर एक्लैतिर अब यहाँबाट हिँडिसक्यो। यो मेन रोडको बाटो छ। खोर्सानी अब आइपुग्न आँटेँ म। अब खोर्सानी गएर मसँग ब्याग पनि छ, ब्यागमा सामानहरू खानेकुरा बोक्छु अनि त्यहाँ खानेहरू पानी सानी किनेर खानेकुरा लिएर त्यसपछि सिधै म जाने अनि चौरीमा जाने अनि चौरीमा थपक्क बस्ने अनि त्यसपछि अरूको जोडीहरू हेर्दै बस्ने, आइरिस गर्दै बस्ने। अरू त के गर्न सकेला र। अब चाहिँ म यहाँबाट खोर्सानीबाट उता माथि साइडमा छिरिसकेँ क्या। अब जोस मसँग ब्यागमा के भन्छ खानेकुराहरू अनि पानी सानी मैले बोकिसकेँ। अब मेरो लाइफ दामी हुन्छ है आज फर्स्टचोटि एक्लै मनाउने। सो यहाँ के माइकिङ हान्दै गरेको रहेछ। बाटोमा मैले आज कोही देखेको छुइनँ है, नत्र नयाँ वर्षको शुभकामना भन्दै जानुहुन्थ्यो, कसैलाई देखेको छुइनँ। अब सायद त्यहाँनिर म चाहिँ अहिले कहाँ जान आँटेको भने नि त्यो हुन्छ नि यहाँनिर के छ बागजोडामा जान आँटेको। बागजोडामा राम्रो ठाउँ छ क्या, जस तालाब छ होइन, अनि त्यो तालाबमा ढुङ्गा सानो एक दुईवटा बोकेर बिचमा अनि बसेर ढुङ्गा हान्दै होइन, एलोन लाइफ खाजा खाँदै बस्नुको मजा छुट्टै हुन्छ क्या। अब मेरो यस्तै बित्यो आजको दिन। सायद अब हेरौँ बित्छ कसरी बित्छ, म तपाईँहरूलाई पुरै देखाउँछु नि त मेरो, किनकि साथीहरू भनेको तपाईँहरू नै हो, तपाईँहरूसँग गफ गर्दै बस्नु मजा आउँछ। मैले साँच्ची भने आज कोही पनि देख्दै देख्दिनँ त म, एटलिस्ट यहाँ पर राम्रो राम्रो केटीहरू देख्यो मैले, पर आउँदैछन् कि। तर म जिस्काउँदिनँ यार, पछि नि हामीलाई नि त अब यस्तो होइन, हामी पनि जोडीमा हिँडेला नि त, त्यतिखेर पनि हामीलाई पनि जिस्काउँछ नि त, त्यही भएर नजिस्काउने, उनीहरूले पनि नजिस्काउनु। यति 2 मिनटमा पुगिहाल्छु होला। अनि त्यसपछि त अब बाटोमा हेर न कोब्बर खाली छ क्या, बाटो सबै खाली छ। म ओभर साइकल कुदाएर कुदाएर पेलुन भइसक्यो। यहाँनिर चाहिँ म यो बाटो छ नि, यो बाटोमा म अस्ति स्केटबोर्ड पहिले सिक्थेँ क्या, फर्स्ट सिक्न आएको भनेको स्केटबोर्ड यही बाटोमा हो। म रातितिर आउँथेँ अनि राति मजा आउँथ्यो। यो बाटो नै म गएको छु, तल ओह्रालोबाट पनि चिप्लेर गएको छु। यहाँ अब 1 मिनट धेरै नै 1 मिनट गफ गरेँ, तपाईँहरूसँग गफ गर्दै गर्दै पनि पुगिहाल्छु म। अब पो मान्छे देख्न थालेँ यार मैले गाडीमा होइन, मेरो पछाडि एटलिस्ट छैन होला कोही पनि, सायद अब पुग्छु कि। एटलिस्ट मैले जस्तो सोचेको थिएँ त्यस्तो त छैन क्या हो, मान्छे त देख्दै जाँदैछु त म। यहाँ 2-3 जना आयो होइन, अब यहाँ ऊ पर पनि मान्छे टन्स त अब झन् भित्रपट्टि साथी टन्नै होला नि मान्छे भित्र कि जस्तो चाहिँ लाग्यो। अब खै हेरौँ के हुन्छ। I think
आउने भनेको होइन त, कहाँ पुग्ने बित्तिकै फर्किने भनेको।
साँच्चीकै म एक्लै हुन्छ होला भने त हजुरआमा सबैजना हुँदो रहेछ हौ। नयाँ वर्षको शुभकामना हजुरआमाहरू।
ल सबैलाई भाइलाई पनि धेरै धेरै शुभकामना नयाँ वर्षको।
सर के घुमाइसकेर जानुभएको कि अब फर्किने बेला भइसक्यो?
हामी घुमिसक्यौँ त।
म त भर्खर आइपुगेँ। म मान्छेहरू म त मै मात्रै होला भन्ने थिएँ, आउँदा त
बाटो गएको भएछ हुन्थ्यो होला सर त।
नयाँ वर्ष लागेको छ सबैलाई। एटलिस्ट कोही पनि भेटिन्न त हौ। मेरो साथी थियो, साथी पनि भेटिन्न है क्या हो, बोलाउनु त बोलाइरहेको थिएँ मैले। बागजोडा म मात्रै होला भन्थेँ यार, तर मान्छेहरू त टन्स पो रहेछ यहाँ त। मलाई त अब त मजा आयो यार, मजा। सो गाइज मेला उयो पर लागिरहेको छ होइन, बेलुका रात भइसक्यो ए। सो गाइज राति बेलुका भइसकिसक्यो। अहिले म दिउँसोको मैले तपाईँहरूलाई भ्लग सायद I think देखायो होला, बट अब पुरै एक्साइटमेन्ट छु क्या म राति उहाँ पर जान। सो त्यो राति र म अहिले यहाँ एक्लै छु, मेरो पछाडि कोही छैन, म एक्लै, मतलब एलोन लाइफ हो नि त, सिङ्गल लाइफ। म तपाईँलाई दिउँसो भनेको थिएँ, अहिले चाहिँ बेलुका भइसक्यो, त्यही दिनको राति है। मेला सायद यो म्युजिकले कपिराइट लाग्छ कि बा, शङ्का लागिरहेछ मलाई, त लाग्दैन रोडबिक, तर म रङ साइडमा छु यार आएर पुलमा। सो म यहाँ पुलमा चाहिँ यो खोर्सानी पुल है, ड्राइभिङ सेन्टर त्यहाँ छ, त्यहाँदेखि उतापट्टि मेला। म्याक्रे मान्छेहरू कति लिटरल्ली म्यार, मलाई ओभर एक्साइटेड भइसक्यो, तर मेरो साथी छैन है। बट केही छैन, म एक्लै पनि ठिकै छु। मलाई अरूभन्दा रोटीपिङ खेल्न मन लागिरहेको यहाँ त्यस धन्य खाल्डोमा छिरेर पखमा हेरेर हिँड्छु अब चाहिँ है। सो फाइनली धन्य धन्य, फाइनली धन्य म पसेँ र फाइनली मैले पुल पनि पार गरिसकेँ र म खुसी लागिरहेको छु। सिटी सबै गाडीहरू मान्छेहरू मार हजारभन्दा पनि मान्छे ज्यादा आइरह। I think यहाँ सबै पुरै डार्क डार्क देखिरह होला होइन, त्यहाँदेखि केही छैन। मेला महोत्सव आइपुगिसकेँ। रोटेपिङ प्लस अनिहरू now लिटरलीमा चाहिँ म के भन्छ झुलुङ्गे पुल खेल्न जान आँटेको है।
फाइनली रोटीपिङ खेलियो। यो रोटीपिङ पनि मैले नि खेलेँ। मान्छेहरू बबाल दामी दामी सबै मान्छेहरू आएको थियो क्या, मतलब धेरैजना मान्छे आएको थियो। अनि गेम घुमियो ओऱ्यो यहाँनिर, रमाइलो भएको थियो त्यो दिन। अनि आफ्नो आफ्नो सुरमा सबजना रमाइलो गर्न आएको होलान्। अनि नाउ पनि थियो यहाँनिर, रोटीपिङ थियो, मान्छेहरू सब थियो, यो नाउहरू थियो होइन। अनि यो घुम्ने पनि थियो। मैले सबै चिज खेलेँ, मलाई बबाल गजब एक्सपिरियन्स मिल्यो क्या। सो गाइस सबै मेरो यसरी नै बित्यो होइन। अनि तपाईँलाई यदि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला होइन। अनि सब्सक्राइब पनि गरिदिनु होला च्यानलमा। धन्यवाद, bye bye, happy new year फेरि पनि है सबैलाई। राम्रै गर्नुभयो होला, घुम्नु पनि भयो होला।